तर्फमा पनि। त्यसर्थ म समय लागेन। यस कार्यक्रमका सभापति अथवा हाम्रो यो भाषा, लिम्बू भाषा प्रशिक्षणका संयोजक श्री हेमन्त खिम्दिङज्यूलाई यो सभा विसर्जन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै।
यो सभा कि यो पहिलो सेसन?
यो पहिलो सेसन
हो। पहिलो सेसन होला नि। यो पछि त फेरि होला नि त।
प्रशिक्षण कार्यक्रम।
प्रशिक्षण कार्यक्रम।
सक्यो नि?
हजुर।
यो सक्यो।
सभाको कार्यक्रम चाहिँ सिद्धियो, त्यस पछाडि प्रशिक्षण। राखिदिनु हुन अनुरोध गर्दै म पनि, म सन्तोष तपाईँहरूमाझ ओझेल हुन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद। आज यही मिति 2078 सालको वैशाख 14 गतेको अन्तिम मङ्गलबारको दिन जुन हामीले यो भाषा प्रशिक्षण उद्घाटन समारोह कार्यक्रम राखेका थियौँ। आज यस साक्थिमका म संयोजक र हाम्रो तर्फबाट पत्र काटिएर निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आउनुहुने सम्पूर्ण वडाका अध्यक्षज्यूलाई लगायत हाम्रा जुम्लुङका अध्यक्ष र सम्पूर्ण जातीय सङ्घ संस्थाका अध्यक्षज्यूहरूमा हार्दिक हार्दिक लोगेन, धन्यवाद, सेवारो भन्दै, यो हाम्रो भाषा जुन जातिलाई मेटाउनु छ अथवा उसलाई समाप्त पार्नु छ भने उसको भाषा, लिपि र संस्कार संस्कृतिलाई नामेट पार्नुपर्छ। त्यसैले गर्दाखेरि हाम्रो भाषा लिपि अहिले एकदमै नाजुक अवस्थामा छ। त्यही माथि अब यो कोरोनाले गर्दाखेरि सामाजिक दूरी कायम गर्दै हिँड्नुपर्ने अवस्था आएकोले गर्दाखेरि हामीलाई एकदम गाह्रो अवस्था आइरहेछ। र पनि यो बावजुद पनि हजुरहरू आइदिनु भयो, यतिसम्म आइदिनु भयो, हामीलाई एकदमै खुसी लागेको छ। सम्पूर्ण मेरो टिमको तर्फबाट, याक्थुङ साक्थिमको तर्फबाट म हाम्रो निम्तालाई स्वीकार गर्दै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब धेरै समय पनि नराखौँ र आजको यस कार्यक्रमलाई संयोजकको तर्फबाट म समापनको लागि म घोषणा गर्दछु। यारिक लोगेन, धन्यवाद, सेवारो।
धन्यवाद छ। साह्रै राम्रो काम भयो।